अब भइसकेको छ हाम्रो बालेन शाह प्रधानमन्त्री। साँच्चीकै आज हाम्रो रवि लामिछानेज्यू राष्ट्र सभापतिज्यू एकदम धेरै धन्यवाद मैले दिन चाहन्छु। सम्पूर्णमा नमस्कार, जय रासोपा, जय रवि लामिछाने हो। त्यस कारणले मैले हिजो मेरो सपना के थियो भने यो देशको प्रधानमन्त्री बालेन हुनुपर्छ, बालेनले मात्र यो देश बनाउँछ भनेर मैले एउटा सपना बुन्दै हिँडेको मान्छे आज यो देशको प्रधानमन्त्री को हो भनेर भनिदिनुहोस् तपाईँहरूले। हो, त्यसको लागि भोट केमा हाल्नुपर्छ हामीले? यस, यति कुरा मात्रै म तपाईँहरूलाई भन्न चाहन्छु। आज हरेक नेपालीको सपना पुरा भइसकेको छ। अब यो सपनालाई विपनामा ल्याउनुको लागि हामीले अत्याधिक घन्टी छापमा भोट हालेर हामीले बहुमतको सरकार बनाउनु पर्नेछ। त्यस कारणले गर्दा म यसमा तपाईँहरूलाई धेरै भूमिका बाँड्न चाहेन। आज खास यो स्पिच सुन्नु लाग्नु भयो होला तपाईँहरूले, अजय श्रेष्ठले भाषण गर्छ होइन, अब यताउता अलि बोर पनि लाग्छ होला, प्लिज बोर नमानिदिनुहोस्। म राजनीतिक शास्त्रमा भिजेर तपाईँलाई तेल लगाएर मालिस लगाएर मलाई भाषण गर्न आउँदैन। म एकदम पीडा पोखेर सडकमा रोएर हिँडेको मान्छे हो, तर त्यो पीडा पोख्दै गर्दाखेरि मेरो बाको, काकाको, दाजुभाइको, दिदीबहिनीको सबै पीडा मिल्न गयो। त्यस कारणले अजय श्रेष्ठ हरेकको डिभाइसमा बस्न सफल भएको रहेछ। त्यसैको कारणले पनि आज म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको उम्मेदवार भनेर आएको छु। त्यस कारणले टिकट 2 नम्बरमा बन्यो, 2 नम्बरमा बन्यो भन्यो, मलाई के लाग्यो त्यसको पछि त्यहाँ अनि एकदमै डिस्कस र रोइला छ। अनि यो विदेश जानेदेखि लिएर अहिले कृषि घरमा अहिले तत्कालै चुनाव उठ्यो भने हामी हार्छौँ होला जस्तो मलाई लाग्छ है। माइन्ड नगर्नुहोस् है म भन्।
ल लगभग 840 जना साथीहरूले हेर्दै हुनुहुन्छ। सबैजना साथीहरूले मैले सानो हाइलाइट चाहिँ यो एक नम्बरको भिडियोमा काटेर हालेको छु र पुरा भिडियो चाहिँ तपाईँको धेरै मिडियाहरूबाट आएको छ, आज धेरै मिडियाहरूबाट आएको छ। तपाईँले स्क्रोलिङ गर्यो भने त्यो मिडियाबाट पनि बिस्तारै पाउनुहुन्छ है। सबैजना साथीहरूले। माधुरीजी आउनुभएको छ। माधुरीजी नमस्ते।
बाफ्रे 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 बाफ्रे, नमस्ते नमस्ते नमस्ते। अब यहाँभन्दा के सुन्न बाँकी छ त? हामीहरूले सुन्न बाँकी छ। अब तपाईँको चाहिँ काठमाडौँमा यति गर्नुभयो, अब as quick as you can भने जस्तो तपाईँहरू चाहिँ क्षेत्र नम्बर 2 मा गएर चाहिँ तपाईँले दिनुपर्ने, जनताहरूलाई दिनुपर्ने नै यही हो क्या।
हो।
गर्जन, तपाईँको त्यो आवाज, तपाईँको त्यो शब्द, त्यो लाइनहरू मैले कमेन्ट पनि गरेको छु, यो हो नि लाइन, अब कसैले रोक्न सक्छ त भने जस्तो हिसाबले तपाईँको भिडियो सायद मेरो दोस्रो नम्बरको कमेन्ट हुनुपर्छ तपाईँको भिडियोमा, एकदम फर्स्टमा हेरेको थिएँ मैले।
ए ए हेरिसक्नु भएको थियो?
एकदम एकदम राम्रो, keep going, keep rocking होइन, एकदमै राम्रो उत्कृष्ट राख्नु भएको छ। अनि रविजी बालेनजी भन्दा कम छैन तपाईँको आवाज, तपाईँको बोलेको तर्क एकदमै राम्रो हो। गर्ने र भन्ने नै त्यही हो र त्यो भाषण र भनाइमा मात्रै सीमित गर्ने मान्छे भनेर तपाईँलाई त्यहाँ पठाएको छैन। तपाईँ वास्तवमा तपाईँले जे बोल्नुभयो त्यही गर्नलाई जानुभएको हो क्या।
अनि
त्यो भएकोले गर्दाखेरि एकदम as always support support support. तपाईँले हामीहरूलाई दिनुभएको जिम्मेवारीमा आङ्दै हामी लागिराखेको छौँ। ग्रुपमा हेरिरहनु भयो होला, मैले एउटा भोइस मेसेज पठाएको थिएँ तपाईँलाई, त्यो सुन्नु भएन।
ए
त्यो भोइस मेसेज एकचोटि सुनेर त्यसको सामान्य मलाई जानकारी गराउनु भएदेखि केही गर्न सक्थेँ कि भन्ने अलिकति आशावादी थिएँ म। एकचोटि सुन्नु होला वाट्सएपमा मिलाएर।
ल ठिक छ। अहिले चाहिँ मैले तपाईँलाई एउटा कुरा क्लियर के गर्छु, म जहिले पनि तथ्यमा बोल्ने मान्छे हो नि त माधुरीजी।
हजुर, होइन होइन, त्यसमा त शङ्कै छैन नि।
कहिलेकाहीँ त्यो टिकटकमा पनि हजुर
बिना तथ्यमा बोल्ने मान्छेलाई यत्रो सपोर्ट आउँदै आउँदैन नि।
हजुर टिकटकमा पनि के अरे टिकटकमा पनि साथीहरूले हिजो अलिकति बोल्ने नबोल्ने कुराहरू धेरै लिएर आएको थिए। त्यसपछि आज मैले त्यहाँ गएर सबै कुरा मैले त्यहाँ वृत्तान्त सबैजना साथीहरूलाई भने। यसमा पनि केही साथीहरू हुनुहुन्छ होला, हुन त अब हामीले नबस भन्ने बित्तिकै त्यो एमालेका साथी, कङ्ग्रेसका साथी, नेपाल कम्युनिस्टको पार्टी साथीहरूले भन्नुभयो होला त्यो कोही पनि त्यस्तो हो।
हजुर
तर किनभने त्यहाँ सबैले विरोधै गरिरहेको थियो, किनभने अजय श्रेष्ठ चाहिँ टिकटकमै वितृष्णा चाहिँ पोखेर आएको मान्छे, उसले टिकटकमा पोखेन भने कहाँ पोख्छ त, यस्तो नचाहिने कुरा पनि गर्ने भन्ने कुराहरूको कुरा भयो। मैले कुरा प्रश्न त्यहाँ पनि राखेँ र हरेक दिन म लगभग 1-1.5 घन्टा बेलुका लाइभमा पनि आउँछु र लाइभमा चाहिँ मेरो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको अधिकांश भोटर साथीहरू अमेरिकाबाट, क्यानाडाबाट, युकेबाट, कहाँ कहाँबाट मसँग आउनुहुन्छ, भेट गर्नुहुन्छ। उहाँले चाहिँ घरमा भनिदिनुहुन्छ त्यो भोट मेरो त्यहाँ बढिराखेको छ भन्ने कुरा पनि मैले आज त्यहाँ प्रश्न राखिदिएँ। अर्को कुरा चाहिँ जुन खालको हामीले सहयोगको लागि भनेर कुरा गरिराखेका थियौँ, वास्तवमा त आज हाम्रो सबै केन्द्रीय सदस्य उठेको साथीहरूले पुरै फेसबुकमा क्युआर राखेर आउनु भएको रहेछ क्या, तपाईँले हेर्नु भयो होला त्यो क्युआर सहितको। अनि हाम्रो विधानमा रहेछ 25,000 भन्दा माथि के के गर्ने भनेर चाहिँ त्यहाँ आए बिए सबै देखाउनु पर्ने रहेछ, त्यो चाहिँ तल टक्क राख्नु भएको रहेछ। भनेपछि त हामी कति संयमित भएर लागेको रहेछ हेर्नुहोस् त, कति दिनदेखि उहाँहरूले त्यो त हालेको छ, हामीले कहिले पनि भनेनौँ क्या।
एक्ज्याक्टली। होइन, नियमहरू तपाईँहरूले सबै फलो गर्नुपर्छ। त्यो तपाईँसँग त्यो अलरेडी त्यो ब्याक सपोर्टमा तपाईँसँग मान्छे छँदै हुनुहुन्छ होइन।
हो, हजुर हजुर।
र अर्को कुरा भनेको के हो भने टिकटकमा बोलेर टिकटकमा गरेर आउने भनेर भन्ने होइन। अहिलेको नितान्त हिसाबमा अजयजी एउटा नेपालको लागि बोल्नु भएको हो, परिस्थिति नेपालको लागि बोलिएर उहाँ अगाडि बढ्नु भएको हो। तर अहिले प्रेजेन्ट सिचुएसन्समा अबको समयको लागि भनेको मस्ट निगरानी भनेको सिन्धुपाल्चोक 2 को जनताहरूको हुनेछ। सिन्धुपाल्चोकको जनताहरूको हरेकको हातमा मोबाइल छ। तपाईँले बोल्ने भनेकै टिकटकमा र फेसबुकमा हो। मोबाइलबाट त्यहाँ तपाईँलाई भेट्न नपाउने मान्छेले पनि तपाईँको विचार र तपाईँले राखेको, तपाईँले गर्छु भनेको काम हरेक मान्छेको हातको मोबाइलमा पुग्नुपर्छ र उहाँबाट थाहा पाउनुपर्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई सपोर्ट हुने धेरै सम्भावनाहरू त्यसरी अगाडि बढ्छ। बोल्न छोड्नु हुँदैन। एकदम एकदम।
धन्यवाद। आज मैले ठुलो प्लानिङ लिएर आइसकेको छु। आजबाट शेर्पा ब्याङ्क्विटमा चाहिँ हामीले प्रोग्राम गरेका थियौँ। लगभग 250 जना भनेको थियो, हाम्रो झन्डै 350-400 जना साथीहरू आइसक्नु भएको थियो। हामीले खास चिया गफ भनेर भनेको थियौँ, उम्मेदवारीसँग भेटघाट भनेको थियो, तर त्यो बृहत भयो। त्यो एउटा पोस्ट हाल्ने बित्तिकै धेरैजनाबाट साथीहरू त्यहाँ आइसक्नु भएको थियो र एकदमै राम्रो भयो। फेरि टाढाबाट आउनु भएको छ। हामीले बिहान चाहिँ खानाको कुरा गरेका थियौँ, खाना खुवाउने भनेर, अनि फेरि अहिले यसरी भेटघाटमा बिहानैदेखि खानाको कुरा नगरौँ, किनभने यो एकदमै खर्चिलो पनि छ, हामी अलिक थेक्न सक्दैनौँ जस्तो पनि लाग्छ। त्यस कारणले साथीहरू चाहिँ 11:30 बजे उपस्थिति भइदिनु होला। 11:30 बजे उपस्थिति भयो भने चाहिँ अनि हामी ठ्याक्क 3-4 घन्टाको प्रोग्राम हुँदाखेरि 2:30 बजेतिर अनि त्यहाँ खाजाको चाँजोबाजो चाहिँ मिलाउला भनेर शेर्पा ब्याङ्क्वेटलाई धेरै धन्यवाद म दिन चाहन्छु। एकदमै हामीलाई त्यस्तै खालको खानाको चाहिँ आवश्यक थियो र उहाँले आज चाहिँ आलुको तरकारी, त्यसपछि झोल भएको कचौराभरि माधुरीजी, अनि यस्तो बाक्लो बाक्लो 5वटा तपाईँको चाहिँ पुरी होइन, अनि चिया चाहिँ हाम्रो टन्नै राखिदिनु थियो, ब्ल्याक टी, त्यसपछि लेमन टी, यसरी 3 ठाउँमा चक्कर राखिदिनु भएको थियो। बिचरा त्यो भोकाको साथीहरू त्यति खाइसकेपछि आफ्नो पेट पनि अगायो, चिया पनि खानुभयो, यो गर्नुभयो। यस्तो चाहिँ हामीले त्यहाँ भएको थियो। भनेको मतलब चाहिँ के हो भने हामीलाई रहरले होइन, त्यहाँ त्यत्रो घन्टा प्रोग्राम सुन्दाखेरि टाढा टाढाबाट आइरहेको छ, भोक लागेको हुन्छ, त्यो चाहिँ हामीले व्यवस्था गर्थ्यौँ, गरेको पनि हौँ। र उहाँहरूले चाहिँ स्टेटमेन्ट देखाउनु भयो। आजबाट मेरो स्टार्ट भएको छ र प्लान बी भोलिबाट कस्तो कस्तो खालको प्रोग्रामहरू गर्ने त्यो सबैको आज मैले टोटल्ली स्टेटमेन्ट यहाँ मैले गोजीमा हालेर ल्याएको छु। म वाट्सएप ग्रुपमा पनि यहाँहरूलाई हाम्रो टिममा हालिदिनेछु। र हामीलाई चाहिँ अब जस्तो 2500 5000 झन्डादेखि लिएर तपाईँको कम्प्युटर सेटहरूदेखि टेबल कुर्सीदेखि लिएर अनि ब्याजहरू त्यो सबै हामीले अब त्यहाँ लिनुपर्छ। यो सबै टोटल्ली उम्मेदवारीकै तर्फबाट हुन्छ, केही पनि हाम्रो चाहिँ अहिले केन्द्रीय कार्यालयबाट त्यस्तो सपोर्ट आउँदैन। दुई चारवटा त्यो बोट हो कि के हो चाहिँ अलिअलि एउटा दुईवटा त्यस्तो चाहिँ आउँछ भने अझ त्यो पनि म त्यहाँ गएर क्लियर गर्छु। त्यसपछि हामी 4वटा गाडी हामीले गुडाउने भएको छौँ। 4वटा गाडीमा चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा चाहिँ उम्मेदवार बस्ने हुन्छ र अर्को गाडी चाहिँ ऱ्याटको, जो तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, त्यो चाहिँ युथ फोर्स जस्तै हाम्रो चाहिँ ऱ्याट विभागको टिम हुन्छ त्यहाँ। र एउटा गाडीमा चाहिँ पुरै सञ्चार मात्रै बस्छ त्यहाँ र अर्को गाडीमा चाहिँ माइकिङ सिस्टमले पुरै म्युजिक सिस्टम मात्रै हुन्छ त्यहाँ। त्यसमा चाहिँ पुरै मैले एक दिन सपना पनि बुनेको थिएँ तपाईँहरूसँग, यस्तो खालको गाडी बन्ने छ। त्यो गाडी चाहिँ दायाँ बायाँ पुरै घन्टीले सजिया हुन्छ, त्यसपछि साइडमा बालेन, त्यसपछि यतापट्टि रवि लामिछानेज्यू हाम्रो सभापति, बिचमा अजय श्रेष्ठ है उम्मेदवार। त्यो फोटोले पुरा म गाडी सजाउँछु दामीसँग, दुई साइडमा फुल स्पिकर राख्छु। त्यो गाडी पुरै जिल्लाभरि घुम्छ र हरेक कुराको त्यो गाडी पुरै क्याप्चर भएर जिल्लाभरि भएको चिज चाहिँ नेपालभरि नभइकन विदेशमा छरिएर बसिएकासम्म त्यो भिडियोहरू अब मजाले आउँछ क्याम्पेनिङको लागि। अर्को कुरा
तपाईँहरूको समर्थनलाई हामी समर्थन गर्दै सेयर गर्छौँ।
होस्, अर्को कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण के भनेको थियो नि, हामी जे बोल्छौँ त्यो गर्छौँ भनेको थियो। मैले त्यहाँ चाहिँ के गरेको छु भने उम्मेदवारको तर्फबाट एकदम बलियो दमदार खालको दुईजना स्वकीय सचिव फाइनल भएको छ। स्वकीय सचिव चाहिँ एकदमै नजिकको सबै कुरा हुनुपर्छ। भोलि मैले गर्ने कुराहरू उहाँले अलिकति फाइनल भएर त्यस्तो खालको स्वकीय सचिव पनि हामीले लगभग फाइनल गऱ्यौँ आज। हामी किन चुप लाएर बसेको भनेदेखि त्यो चाहिँ हामी आचार संहिताभन्दा उल्लङ्घन भएर जानु हुँदैन। त्यही भएर हामी त्यहाँसम्म बस्नुको कारण चाहिँ मैले भनेको थिएँ नि माधुरीजी, कहिलेकाहीँ चाहिँ हाम्रो बालेनजीको एउटा स्ट्याटसले पुरै देश हल्लिन्छ, त्यस्तै हो। अब खाका कित्ता एउटै केमिस्ट्रीबाट आएको मान्छे हो, एउटै उठान गरेर आएको मान्छे हो। त्यही भएर मलाई अलिक बढी चाहिँ हाम्रो सिन्धुपाल्चोक क्षेत्रमा चाहिँ होइन, हाम्रो 2 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार सुत्यो कि क्या हो, काहीँ केही पो छैन त हलचल भन्यो। त्योभन्दा बेसी त मेरो 1,74,000 भएको फेसबुक ढ्याङ्ग बन्द भएर बसिरहेको छ। अब 2-3 दिन खोल्यो भने धेरै अपडेट त्यहाँबाट पनि पाउने थियो, त्यो पनि अहिले बन्द भएको कारणले गर्दाखेरि तपाईँहरूसँग त्यति अपडेट हुनु पाएको छैन। त्यस कारणले हामीले त्यस्तो यस्तो निर्णयहरू आज गरेर आयौँ र वास्तवमै आज हामीले एउटै प्रोग्राम बुम भइसक्यो त्यो। आज हेर्नुहोस् त तपाईँहरू हरेक वालमा त्यो प्रोग्रामहरू आइसक्यो, टिकटकमा त्यही आइरहेको छ, फेसबुक पेजमा त्यही आइरहेको छ, हरेक चिजमा अब त्यो प्रोग्रामहरू त्यसरी आइसकेको छ। भनेको मतलब 2 नम्बरको उम्मेदवारी जुरुक्कै उम्मेदवार जुरुक्कै उठिसकेछ है। अजय श्रेष्ठले 2 नम्बर जुरुक्कै उठायो। अब हरेक दिन घर दैलोमा हामी पुगिहाल्छौँ। अब त्यो चाहिँ हामी कताबाट छिर्ने भन्ने कुरा भएको छ। साखुबाट पनि हाम्रो चाहिँ ठ्याक्कै साखुको सिमानाबाट पनि हाम्रो सिन्धुपाल्चोक पर्छ, जस्तो भोटेचौर भोटे नामलाङ होइन, यो ठाउँ चाहिँ हाम्रो साखुबाट पर्छ भने उता सिन्धुपाल्चोकबाट मेलम्चीबाट पनि छिर्ने ठाउँ छ। भनेपछि हामी एकचोटि साखुबाट छिरौँ कि भन्ने पनि हाम्रो एउटा त्यो योजना पनि हामीले बनाएर आयौँ। र साँच्चीकै आज हाम्रो प्रकाश भुजेलजी हुन्छ झाँग्री, अलिकति उहाँको पनि फुक्ने आफ्नो बढी शुभचिन्तकहरू त्यो लाइनमा बढी हुन्छ र उहाँले पनि मलाई चाहिँ सहयोग गर्ने, सपोर्ट गर्ने, म अजय श्रेष्ठलाई सपोर्ट गरेर जान्छु भन्नुभएको छ। आज मैले टाइमले भ्याएन, भोलि एकचोटि फोन गरेर उहाँसँग पनि एउटा सानो सहकार्य गर्छु। त्यसपछि प्रेम बानियाजीलाई पनि एकचोटि फोन गरेर उहाँसँग पनि एकचोटि सहयोग मागेर उहाँसँग पनि सहकार्य गरेर जाने भन्ने कुरा भएको छ। त्यसपछि हाम्रो यो मैले अस्ति भनिहालेँ 30, 35, 40 जनाको एउटा जम्बो टोली हाम्रो हुन्छ। त्यो टोलीमा चाहिँ मैले एक सरो किचनको सामान किन्ने भइसकेका छौँ, जहाँ थाल भाँडा, त्यसपछि त्यसमा चाहिने कराई, देप्ची, प्रेसर कुकर के के हुन्छ, ग्यासको सेटहरू सबै किन्छौँ हामी। र अस्ति जस्तो भने त्यो गाडीमा एक सेट प्याक भएको हुन्छ र उम्मेदवार एकदमै एकदमै जानुपर्ने छ। तपाईँको कहिले जुगल हिमालको फेदमा जानुपर्ने छ, कहिले कहाँ जानुपर्ने छ, एउटा वडाबाट अर्को वडा पुग्नलाई निकै हिँड्नुपर्ने छ। हामीलाई भोकाउँछौँ होटेलको चिजहरूको, कहिलेकाहीँ अब सबै कुरा महँगोले पनि भन्दा पनि अब महँगो पनि हुनसक्छ, त्यो माथि पनि अब कहिलेकाहीँ भनेको टाइममा चट्ट आफूले भने जस्तो नलाग्नु पनि सक्छ। अनि अजय श्रेष्ठको जम्बो टोली कस्तो हुन्छ भनेदेखि अजय श्रेष्ठ आफै मेहनती छ, आफै काम गर्ने मान्छे हो, आफूले आफूलाई मपाई भन्ने त होइन। तपाईँहरूले मलाई किचनमा काम गरिराखेको देख्नु भएको छ होला। म किचनमा 2जना पकाउनु सक्छु भने म 200 जनालाई पनि पकाउनु सक्छु क्या फेरि म, किनभने मसलाको क्वान्टिटी बढाइदिने हो, नुनको क्वान्टिटी बढाइदिने हो, सबैको क्वान्टिटी बढाएर ठिक्क मात्रामा हालेपछि त्यो क्वान्टिटीले सबैलाई खाना पुगिहाल्छ। त्यो भलको मान्छे हो भने जसलाई फुर्सद हुन्छ किचनको टोली टडक्क खाना बसाल्नेतिर हामी लागिहाल्छौँ, खाना पकाउनेतिर लागिहाल्छौँ। जहाँ धारा छ, जहाँ चौतारी छ त्यहाँ बस्छौँ हामी। त्यहाँ बसिसकेपछि त्यहीँको अर्ग्यानिक सागपात हामी गाउँलेसँग माग्छौँ र त्यही सागपात पकाएर तरकारी पकाएर खाना खाएर टन्न आफ्नो तरिकाले फेरि हामी क्याम्पेनिङतिर लाग्छौँ साथीहरू होइन। यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरूको हाम्रो डिजाइन भइसकेको छ र अब भोलिबाट हामीले फर्म्याट यो कुरामा चाहिँ सबै गरेर अब किनमिलको कुराहरू हामी बिस्तारै अगाडि बढाउँछौँ। Thank you so much triple A, साँच्चीकै तपाईँले यो हानेको जुन गिफ्ट छ एकदम धेरै धेरै धन्यवाद। मलाई यसले पनि धेरै ठुलो राहत मिल्नेछ। साँच्चीकै भन्ने हो भने भोलि मलाई धेरै कुराहरू किन्न मिल्नेछ। मलाई माया गर्ने यति धेरै छ, तपाईँहरूको कारणले गर्दा अजय श्रेष्ठ आज 2 नम्बरको उम्मेदवार भयो र जित निश्चित गरेर भोलि सांसद भवनमा म पुग्नु पर्नेछ, यो आवाज लिएर त्यहाँ जानेछ। साँच्चीकै कतिखेर हतार थियो मलाई। यही ग्रुपको कुरा पनि मैले आज त्यहाँ हाम्रो जुन खालको आज मिटिङ थियो त्यो मिटिङमा मैले चलाएकै हो। हेर्नुहोस्, अजय श्रेष्ठको टिकटक लाइभ चाहिँ यस्तो खालको चाहिँ हाम्रो अहिले लोकप्रिय छ, कोही नभएपछि नहेरेको मान्छे नै छैन अहिले। त्यस कारणले गर्दा तपाईँहरूले यो चिजमा मलाई चाहिँ हदबन्दी लाउनु भयो, यसमा चाहिँ मलाई तपाईँले बाँध दिनुभयो भने एकदम मलाई अन्याय हुनेछ होइन। मेरो चाहिँ जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई एकदमै एकदमै अन्याय हुनेछ। त्यस कारणले यो कुरा चाहिँ एकदम क्लियर गर्नुपर्छ भनेको के गर्नु, मैले भन्दा अगाडि नै साथीहरूले सहयोगको लागि चाहिँ चट्ट क्युआर सिउआर आफ्नो राखेर त्यसपछि यसो भनेर उहाँ लेखेछ। त्यसपछि मैले त्यो विधान यसो हेरेको, विधानमै लेखिराखेको रहेछ कि 25,000 भन्दा माथि हाल्ने साथीहरूले आय बिए गरेर यसरी गर्नुहोस् अनि चुनावपछि त्यो तपाईँलाई सबै स्टेटमेन्ट पठाउनु पर्ने रहेछ। भनेपछि मलाई अब के को डर, मलाई टेन्सनै भएन। त्यस भएर यहाँ जति पनि 912 जना साथीहरू हेर्नुहुन्छ, कसैले यो चुनावी प्रकरणमा सहयोग गर्नु चाहनुहुन्छ, कसैले क्याम्पेनिङको लागि मलाई हातेमालो गर्नु चाहनुहुन्छ, केही गर्नु चाहनुहुन्छ भने प्लिज हाम्रो माधुरीजी स्पेसल माथि मेरो एकदमै सहमित्र सह को-होस्ट यो चुनावी क्याम्पेनिङको लागि होइन कि यो अजय श्रेष्ठलाई यो अजय बनाउनसम्म उहाँको ठुलो हात छ। डायमन्डजी, मेरो वीरेश, हाम्रो वीरेशजी, त्यसपछि अर्को अझ सहभाई अल्पयात्री होइन लगायत सम्पूर्ण नै मेरो साथीहरू हुनुहुन्छ। र यहाँहरूले प्लिज त्यस्तो केही यसपालि हाम्रो पार्टीलाई ठुलो पार्टी बनाउनलाई साँच्चीकै हामीले यो देश चलाएको पनि छैन, हामी एउटा फ्रेस मान्छे हो, एउटा बिजनेस गरेर राजनीतिको वितृष्णा चिर्नलाई भनेर आएको मान्छे हौँ। त्यस कारणले हामीलाई त्यस्तो हिजो हामीले यो देश चलाएर यस्तो खालको चाहिँ होइन भ्रष्टाचारमा लिप्त भएर मान्छेले चाहिँ जमिनमा सुद्धा पैसा गाड्नेसम्म गरेर राख्यो, यो सबैलाई क्लियर गराउनुको लागि तपाईँहरूसँग हामीले अलिअलि सहयोग जुटाउँदै यताउता गराउँदै यो गर्नलाई केही अप्ठ्यारै परेन। भोलि मैले 10 करोड 5 करोड म ऋणमा डुब्यो भने म भ्रष्टाचारी हुनुपर्छ हेर्नुहोस्, किनभने त्यही मान्छे भ्रष्टाचारी हुन्छ। त्यस कारणले यो चिजलाई चाहिँ बरु तपाईँसँग हामीले जे जति सक्छ त्यो सहयोग उठाउँदै आफूले सकेको आफूले हाल्दै गऱ्यो भने हामीलाई कसैको 2 रुपियाँ खानु पनि पर्दैन, कसैलाई तिर्नु पनि पर्दैन। अघि मैले बोल्ने क्रममा भनि नै सकेको छु कि मसँग हेर्नुहोस् 8-10 जना कार्यकर्ता छैन, अजय श्रेष्ठ एक्लै छ। बरु आज अजय श्रेष्ठले आफ्नो श्रीमती चाहिँ लिएर हिँडेको छ सँगै, किनभने हामीले देखेका छौँ यो देशको सपना। त्यस कारणले मेरो लागि ऊ, उसको लागि म भनेर हामी जसरी बाँचेका छौँ यो देश पनि यही हिसाबले चाहिँ अब बन्नुपर्छ, बाँच्नुपर्छ। जसरी मेरो मिसेसलाई मैले बचाएँ यो देश पनि त्यही हिसाबले अब बाँच्नुपर्छ भनेर हामी यसरी हिँडेका छौँ। त्यसै कारणले भोलि कुनै पनि कार्यकर्तालाई मैले काम मिलाइदिनु पर्ने छैन, कसैलाई ठेक्का देखाइदिनु पर्ने छैन, कसैलाई सपना देखाइदिनु पर्ने छैन, होइन कसैलाई मैले यो गरेर तपाईँलाई चाहिँ यति खालको जागिर लाग्यो यो केही पनि गर्नुपर्ने छैन। स्वतः स्फूर्त अजय श्रेष्ठ जे बोलेको छ भोलि पनि त्यही काम गर्नुपर्नेछ र कसैको चाहिँ दबाबमा आउनु पर्ने छैन, कसैको केही खाएकै छैन भने मलाई के को मतलब, म यही तरिकाबाट जाने हो। र जसले विष खान्छ त्यसलाई मात्रै विष लाग्छ, जसले खाएको छ उसैको शिर निहुरिने हो। बरु अजय श्रेष्ठले यसरी नै टिकटक लाइभमा चाहिँ यहाँहरूसँग सहयोगको लागि मैले भनिराखेको हुन्छु। हिजो हामीले धेरै सहयोगहरू गऱ्यौँ र धेरै बालबालिकाहरू बचायौँ, धेरै बिरामीहरूको ज्यान बचायौँ। तर यसपालि देशैको चाहिँ हामीले यो अवस्थामा ल्याउनु पर्ने भएको भएर यो एकदम महत्त्वपूर्ण समय छ। सबैजना साथीहरूले चाहिँ हाम्रो माधुरीजीसँग चाहिँ स्पेसल्ली माधुरीजीलाई सबैले एकचोटि उहाँको इनबक्समा तपाईँहरू कोही हाम्रो वाट्सएपमा आउन चाहनुहुन्छ, तपाईँलाई केही गर्नुपर्ने छ भने प्लिज हाम्रो माधुरीजीसँग चाहिँ एकचोटि सम्पर्क गर्नु होला है त। ल माधुरीजी तपाईँकोबाट टक्क राखिदिनुहोस् त।
हजुर हजुर, धन्यवाद धन्यवाद हजुर, हजुरको यति राम्रो प्रशंसा, अब हामी त्यति प्रशंसाको पात्र हुन त लायक छौँ छैनौँ, त्यो हजुरले भनिदिनु भयो, त्यसको लागि धन्यवाद। त्यति धेरै ठुलो काम गरिहालेको छु जस्तो चाहिँ लाग्दैन, सानो कोसिस गर्दैछु तपाईँलाई, तपाईँको मार्फतबाट तपाईँप्रतिको विश्वास, तपाईँले केही गर्नुहुन्छ आत्मविश्वास, भोलि हामी पनि अब तपाईँहरू एउटा राम्रो ठाउँमा पुगेर
अजयजी नेता हुन खोज्दै हुनुहुन्छ अजयजी।
होइन होइन, ठिक छ, केही छैन। नेता त बनाएको हो नि त, हामीहरूले बनाएर पठाएको हो नि त, त्यो ठाउँसम्म जानुपर्छ, तपाईँको चाहिँ खाँचो छ भनेर बनाएर पठाएको हो। सो हामीहरूले चाहिँ त्यही त, म युकेबाट हो, यहाँ हामी आङसिरी दाई म भएर चाहिँ तपाईँको यसको लागि विशेष धन्यवाद आङसिरी दाईलाई पनि दिनुपर्छ हजुर, उहाँले एकदम ठुलो काम गरिरहनु भएको छ। दाजु दाई म भएर चाहिँ एउटा यो ग्रुप क्रिएट गरेर अलिकति अब यो चुनावी प्रकरणमा केही गरौँ भनेर सर्टेन कलेक्सन भइसकिसकेको छ। हामीसँग एकदमै समय एकदमै कम छ। अहिलेसम्म हामीसँग तपाईँको चाहिँ 30-31 जना साथीहरू जोडिनु भएको छ वाट्सएपमा। यदि तपाईँहरू मलाई पर्सनल मेसेज गरेर त्यो ग्रुपमा जोडिन चाहनुहुन्छ र तपाईँहरूले पनि अजयजीको लागि केही रकमहरू सहयोग गर्ने तपाईँहरूको इच्छा छ भने प्लिज मलाई पर्सनल मेसेज गरिदिनु होला र तपाईँहरूको फोन नम्बरहरू लेखेर राखिदिनु, नाम र फोन नम्बर। त्यो ग्रुपमा तपाईँहरूलाई जोइन गर्छौँ, त्यस पछाडि हाम्रो कम्युनिकेसन त्यहाँबाट अगाडि बढ्छ। र एकदमै थोरै टाइम भएकोले गर्दाखेरि जति सक्दो यो काम अलिकति छिटो तरिकामा लैजाउँ भनेर भन्ने हिसाबले म र आङसिरिङ दाई एकदमै लागिराखेका छौँ। त्यसमा हाम्रो यहाँ सिआरएस भाइ हुनुहुन्छ, उहाँले पनि अलरेडी कन्ट्रिब्युट गरिसक्नु भएको छ ग्रुपमा। सो भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि र तपाईँहरू सँगसँगै तपाईँहरूको साथीहरू कोही त्यसरी जोडिन चाहनुहुन्छ र it doesn't matter है, त एकदम धेरै उ गर्ने भन्ने हिसाबको कुरा होइन, तपाईँको सो इच्छाले दिएको एक रुपियाँ पनि एकदम महत्त्वपूर्ण हुन्छ अहिलेको समयमा। अजयजीलाई त्यो पैसा काम लाग्छ। त्यसले गर्दाखेरि यो हामी टिकटकको माध्यमबाट यो चाहिँ स्पेसल आह्वान पनि गरिएको कुरा हो। इच्छुक हुनुहुनेहरू र सहयोग गर्नुहुने, अजयजीलाई जरुरी छ यो समयमा भनेर फिल गर्नुहुने साथीहरू प्लिज मसँग जोडिनु होला, मेरो त्यहाँ प्राइभेट म्यासेज गर्नु होला, म तपाईँहरू सबैलाई ब्याक टु म्यासेज रिप्लाई गर्नेछु। प्लस तपाईँहरूले नम्बर उपलब्ध गराए बमोजिम म तपाईँहरूलाई वाट्सएपमा म र आङ दाजु दुवैजना भएर चाहिँ हजुरहरूलाई एड गरेर हामी कम्युनिकेसनमा अगाडि बढ्नेछौँ भन्दै धन्यवाद भन्छु सबैलाई। ठिक छ, जे जे जसो भए पनि